नमस्ते दर्शकवृन्द, तपाईहरूलाई जनसरोकार कार्यक्रममा स्वागत छ र आज हामी दसमेलमा अवस्थित शहीद पार्क आइपुगेका छौँ र आज हामी तपाईहरूलाई यस शहीद पार्कको विषयमा केही जानकारी साथै यस शहीद पार्कको अवस्थाबारे अवगत गराउनेछौँ। हुँदैन बिहानी मिरमिरेमा तारा खसेर नगए, बन्दैन मुलुक दुई चार शहीद मरेर नगए। यस कवितामा भनेझैँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति थुप्रै शहीद भइसकेका छन्। गोर्खाहरूको छुट्टै राज्य निर्माण त हुन सकेन, तर गोर्खाल्यान्डको निम्ति शहीद बनेकाहरूको पनि उचित कदर नभए झैँ देखिन्छ। कारण गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका शहीदहरूको सम्झनामा बनाइएको यस शहीद पार्कको अवस्था हाल एकदमै जीर्ण देखिँदैछ। आफ्नो माटो र जातिको अस्तित्वको जटिल प्रश्न लिएर 5 अप्रेल 1980 को दिनदेखि 22 अगस्त 1988 को दिनसम्म छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा बलिदान भएको कालिम्पोङको सम्पूर्ण शहीदहरूको चिर सम्झनामा यस शहीद पार्क बनाएको हो। तर हाल यस शहीद पार्कको अवस्था एकदमै जीर्ण देखिँदैछ।
कुरा 1986 को हो, जतिबेला सुभाष घिसिङको नेतृत्वमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सत्तामा थियो।
ऑटोनोमस का अप्रोप्रिएट जो मीनिंग है उसको वो लोग का समझना चाहिए, बस इतना सक्सेस हो जाए।
कालेबुङको मेलाटारमा सन्धिको धारा 7 जलाइने घोषणा गरियो। अन्तत 27 जुलाई 1986 को दिन धारा 7 जलाइयो। त्यतिबेलै बङ्गालको पुलिस फोर्सले अन्धाधुन्द गोली चलाएर सयौं सङ्ख्यामा गोर्खाहरू शहीद भएका थिए। सरकारी आँकडा अनुसार 1200 भन्दा धेर गोर्खाहरू शहीद बनेका थिए। त्यही शहीदहरूको चिर स्मरणमा यहाँको 11 माइलमा शहीद वेदी निर्माण गरिएको छ। जीर्ण बनेर अचल अवस्थामा पुगेका कालेबुङका यस्ता थुप्रै पार्कहरू छन्। तीमध्ये एउटा हो यहाँको 11 माइल स्थित शहीद पार्क। माटो र जातीय अस्तित्वको जटिल प्रश्न लिएर 5 अप्रेल 1980 देखि 22 अगस्त 1978 को दिनसम्म छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा बलिदान दिएका कालेबुङका सम्पूर्ण शहीदको चिर स्मरणमा शहीद पार्क निर्माण गरिएको हो। तर यसको संरक्षण भने हुन सकिरहेको छैन। शहीद पार्कभित्र हाल जताततै मैला फोहोर, अव्यवस्थित र जीर्ण देखिन थालेको छ। शहीद पार्कको गेट भत्किएको अवस्थामा छ भने पार्कभित्र रहेका बिसौनीहरू पनि प्राय भत्किएको छ। यसबाहेक शहीद पार्कको बगैँचा पनि उजाड मरुभूमि बनेको छ। शहीद पार्क अघिल्तिरको मैदान अहिले नानीहरूका निम्ति खेल्ने मैदान बनिएको छ। 27 जुलाई शहीद दिवसको दिन मात्र शहीद पार्कको सफाई गरिएको देखिन्छ। अन्य दिनमा भने शहीद पार्कको अवस्था जीर्ण रहेको देखिन्छ। शहीद पार्कको परवाह नगरेको, वास्तै नगरेको जस्तो भान गर्न सकिन्छ।
शहीद पार्कको हाल जीर्ण अवस्था भएको छ। चारैतिर तपाईहरूले देख्नुहुन्छ कि प्लास्टिक, जुत्ता आदि कुराहरू फ्याँकिएको छ भने यसको शहीद पार्कमा अवस्थित बगैँचा हाल रुखो छ। यहाँ एउटा फुल पनि फुलेको छैन। शहीद पार्कको सुन्दरीकरण र यसको सम्वर्धन गरे शहीदहरूको मात्र सम्मान नभएर कालिम्पोङमा एउटा धरोहरको रूपमा स्थापित हुन यस शहीद पार्क देखिन्छ।
प्राप्त जानकारी अनुसार अहिले शहीद पार्कमा पार्किङ व्यवस्था पनि बनाइने यदाकदा सुनिन्छ, तर यसको विरोध राजनैतिक दलहरूले गर्दै आइरहेका छन्। सम्बन्धित विभागले चाँडोभन्दा चाँडो शहीद पार्कको मर्मती नगरे शहीद पार्कको अस्तित्व नै मेटेर जाने मानिसहरूको सन्देह छ। शहीद पार्कको अहिलेको अवस्था देख्दा गोर्खा जातिको उत्थानका निम्ति शहीद बनेका मानिसहरूको योगदानलाई कदर नगरेको जस्तो देखिन्छ।
यहाँ के भइरहेछ भन्दाखेरि 27 जुलाईमा मात्रै शहीद पार्कलाई सुन्दरीकरण गर्ने व्यवस्था भइरहेको छ। यो शहीद पार्कलाई हामीले जति सक्दो अगर सफा हैन सुन्दरीकरण गऱ्यो भने पर्यटकको लागि पनि एउटा पोइन्ट हुन्छ घुम्ने। यसलाई जति पनि विभागहरूले हेर्नुहुन्छ त्यो विभागहरूले यसलाई अलिकति याद गरिदिनु भयो भने राम्रो हुन्छ। हाम्रो शहीदको आत्मालाई पनि एउटा खुसीको माहौल हुन्छ, किनभने यो हाम्रो शहीदको एउटा पार्क, शहीद पार्क भनेर जानिन्छ। यसलाई मेरो एउटा आम मान्छेको तर्फबाट एउटा जति पनि विभागहरू हुनुहुन्छ, हेरचाह गर्ने विभाग जो पनि हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट छ यो शहीद पार्कलाई चाहिँ सुन्दरीकरण गरिदिनुहोस्।
त्यो चाहिँ एकदमै दिनदिनै बिग्रिँदै जाँदैछ होइन। अब यो शहीद पार्क चाहिँ पहिला बनिँदाखेरि कस्तो थियो, लाइटहरू थियो, वरिपरि चेयरहरू राखेको थियो, बत्तीहरू थियो। अहिले त्यो पनि छैन, बत्तीहरू पनि छैन। मैला न मैला, त्यो कुकुर घुमाउने ठाउँ जस्तै भइरहेको छ। यो चाहिँ अब बनाउनु पर्ने थियो, राम्रो गर्नुपर्ने थियो। स्ट्यान्ड बनिन्छ भन्यो, स्ट्यान्ड बनाएर त्यो त्यहाँको सामानहरू पनि कतिवटा निकालेर लग्यो। यो शहीद पार्क चाहिँ पहिला जस्तो थियो त्यस्तै बनाइदियो भनेदेखि चाहिँ राम्रो हुने थियो। बाहिरबाट मान्छेहरू कतिजना आएर घुमघाम गर्ने थियो। अब हाम्रो भनाइ चाहिँ त्यही नै छ।
जुन चाहिँ अहिले शहीद पार्कको जीर्ण अवस्था छ है, यसमा तपाईँलाई कस्तो लाग्छ?
हेर्नु, शहीद पार्क त जुन चाहिँ एउटा शहीदको सम्मानको लागि बनिएको हो। त्यो शहीदको एउटा अब पहिला यत्रो शहीद भएको 1200 शहीद, त्यसको लागि एउटा शहीद वेदी बनाएको हो र पहिला यसको सम्मानपूर्वक पालन गरिन्थ्यो। शहीद दिवस पनि राम्रोसँग पालन गरिन्थ्यो, त्यसको रखरखाउ राम्रो थियो, सुन्दरता थियो, ब्युटिफिकेसन थियो। अहिले त एकदमै जीर्ण अवस्थामा पुगेको छ र यसलाई चाहिँ अब राम्रो मेन्टेन गरेर चाहिँ यसलाई राम्रोसँग बनाइदियो भने चाहिँ राम्रो हो। हामी क्षेत्रवासीहरू हौँ, लोकल, अब हाम्रो गर्वको एउटा यो शहीद पार्क हो र त्यो चाहिँ एकदमै जीर्ण अवस्थामा भएकोले गर्दा साह्रो दुःख लाग्छ देख्दा।
शहीद पार्कमा बेला बेला नशाखोरहरू समेत आउने गरेको स्थानीयवासीको भनाइरहेको छ।
राम्रो मेन्टेन भयो, राम्रो बन्यो भने सुन्दरता यसमा फुलहरू लगाएर राम्रोसँगले पार्क जस्तो भयो भनेदेखि त मान्छेहरू गएर एकछिन बस्ने पनि थियो, टाइम पास हुन्थ्यो, घुम्ने थियो। तर अहिले त हामी देख्छौँ ड्रग्स खानेको अड्डा भइरहेको छ। त्यहाँ त एकदमै असामाजिक तत्त्वहरूको त्यहाँ जमघट देखिन्छ। अब हामी बेलुका त्यहाँबाट मान्छेलाई एक्लै रातितिर हिँड्नु पनि अलिक अप्ठ्यारो भइसक्यो, त्यो त्यस्तो खालको अवस्थामा पुगिसकेको छ। र यहाँ अब सम्बन्धित विभागले चाहिँ यसमा ध्यान दिए अति उत्तम हुने थियो। नानी केटाकेटीलाई खेल्ने पनि हुने थियो, पार्क जस्तो बनाइदियो भने त्यो सम्मानको चिज हो नि त। यो त शहीद वेदी भनेपछि खेलाइची होइन।
शहीद पार्कलाई ग्रिन सिटी मिसन मार्फत मर्मती साथै सुन्दरीकरण गरिने कालेबुङ नगर अध्यक्षले जनाएका छन्।
त्यसले पनि हाम्रो सौन्दर्यतालाई माथि बाधा पुर्याइरहेको छ, राम्रो देखेको छैन, व्यवस्थित ढङ्गमा हाम्रो देखेको छैन टाउनलाई। र यसलाई व्यवस्थित गर्नलाई यो सानो इनिसियल स्टेजहरूलाई हामीले सफा गर्नलाई हामीले उहाँसँग बात गर्ने विचार विमर्श गर्ने प्रयास गरेको। अनि तपाईँहरूलाई कुनै पनि नगरपालिकाले दिएको सुविधाहरूदेखि तपाईँ वञ्चित भएको छ भनेदेखि अथवा तपाईँकोमा त्यो सुविधा पुग्नमा ढिलाइ भएको छ भनेदेखि अथवा तपाईँ कुनै कुरामा कन्फ्युजन छ भनेदेखि अथवा कुनै कुराको डिस्प्युटमा पनि तपाईँहरू पर्नु भएको छ भने नगरपालिकाबाट जुन प्रकारको हामीले सहायता जनताको निम्ति हामी पुर्याउन सक्छौँ, त्यसको लागि हामी अग्रसर छौँ र 24 घन्टा हामी तत्पर छौँ कि तपाईँहरूको सेवा गर्नको निम्ति। र सेवा मात्रै न, हामीले हाम्रो मात्रै पार्ट होइन, हाम्रो कालिम्पोङलाई बेटर बनाउने, राम्रो र हरियाली सुन्दरकरण बनाउने र कालिम्पोङलाई व्यवस्थित बनाउने तपाईँहरू सम्पूर्ण जनताको पनि हामीलाई भागीदारी चाहिन्छ र सजेसन, तपाईँको एडभाइसको हामी एकदमै खाँचो छ र हामीलाई तपाईँहरूको सजेसन, एडभाइस अनि तपाईँको आशीर्वादको अत्यन्तै जरुर भएकोले गर्दाखेरि तपाईँहरू जति पनि सचेत नागरिकहरू हुनुहुन्छ तपाईँहरूको आइडियाजहरू लिएर नगरपालिकामा आइदिने भन्ने मेरो तपाईँहरूलाई यही।
माकपा नेता तारा सुन्दासले पार्कको अहिलेको अवस्था विषयमा कडा टिप्पणी गरेका छन्।
विशेष कुरा चाहिँ अहिले घरि प्रशासनले जान्दिनँ किन चाहिँ अब त्यो शहीद पार्कमा गर्दै, यो कुरा शहीद पार्कमा 11 माइलमा भएको प्रणामी स्कुलको माथिल्लोपट्टि भएको शहीद पार्कमा बनाउनु पर्छ भन्ने एकपल्ट मात्रै होइन, तीनपल्ट भइसक्यो कुरा उठेको। हामी त पहिलादेखि विरोध गर्दैछौँ। त्यहाँ स्कुल छ नि त, त्यहाँ स्कुल छ, त्यो स्कुलको नानीहरू आउँदा जाँदा त्यसै पनि नानीहरूलाई अप्ठ्यारो पर्छ। त्यो स्कुललाई हटाउनु भएन नि। पार्क हुनुभन्दा पहिला स्कुल थियो र आज पार्कको छेउमा चाहिँ फेरि पार्क बन्द गरेर चाहिँ गाडी राख्छु भन्नु चाहिँ सही छैन। र हाम्रो यो सुझाव छ जिल्ला प्रशासनलाई, के अरे कमुलो देख्दा कुटु कुटु खाने, कडा देख्दा चाहिँ फ्याँक्ने होइन। जिल्ला प्रशासनलाई हाम्रो सिपिएम पार्टी सुझाव गर्छ, तर अहिले चाहिँ फेरि आएर फेरि प्रणामी स्कुलको अगाडि जहाँ चाहिँ हाम्रो शहीद पार्क छ त्यसमा चाहिँ फेरि होइन यहाँ पो बनाउनु पर्छ, बडा सजिलो। सक्छौ भने लु त, हामी सिपिएम पार्टीले हर बेला यो भनेको छौँ, स्ट्यान्ड बनाउनु पर्छ, हो कन्जेसन भएको छ, सब कुछ छ, मेला ग्राउन्डको माथि बनाऊ त, मेला ग्राउन्डको माथि त्यो जुन पब्लिक बस्ने चाहिँ ढलाइ गर, त्यो ढलाइ गरेर त्यहाँनिर 500-600 गाडी त्यसै आउँछ, त्यो गर त लु खर्च सक्छौ भने। तर जहाँ चाहिँ एउटा यत्रो मान्छे मरेको नाममा, आन्दोलनको बिचमा शहीद भएको मान्छेको नाममा बनाएको पार्कमा चाहिँ लु होइन त्यहाँ बनाउनु पर्छ। चाको हो नि सिके प्रधानले यहाँनिर यो के भन्दै यो ग्राम पार्कमा पनि साको हो नि, सिके प्रधानले चाको बजार पनि ल्याउनु कोसिस गर्यो, तर हामीले भन्यो होइन बजारको बिचमा यो पार्क राख्नुपर्छ, यसमा स्ट्यान्ड नबनाऊ, यहाँनिर सब स्ट्यान्ड यहाँ बनाउनुपर्छ भन्ने कुरा हामी विरोध गर्छौँ। तर हामी चाहन्छौँ विकास नहोस् भनेको नि, विकास होस्, तर विकासको नाममा नाश चाहिँ नहोस् न। हो कसैलाई पूर्वाग्रह राखेर यो चाहिँ जिएनलेपको हो कि यो चाहिँ सुभाष घिसिङको नाम आउँछ कि सिके प्रधानको नाम आउँछ, यसलाई चाहिँ नाच्छु भन्ने पक्षमा चाहिँ हामी यस्तो पूर्वाग्रहको राजनीतिबाट टाढो छौँ। हामी यो चाहँदैनौँ। हामी चाहन्छौँ सहरको नजिक मान्छेलाई आएर बस्ने। यो चाहिँ पक्का कुरा हो। 11 माइलको जुन पार्क छ, प्रणामीको अगाडि जुन चाहिँ पार्क छ, त्यसलाई खालि 27 जुलाईको दिन खोलेर मात्रै होइन, त्यहाँ फुलसुल राखेर रोपेर जुन मान्छे आएर टुरिस्ट आएर बस्ने खालके एउटा जग्गा बनाउनुहोस्, जसले गर्दाखेरि मान्छेले उभिनु पाओस्। आज बजारमा मान्छे आएपछि उभिने ठाउँै छैन, यो पार्क पनि नभएको भए त कहाँ जान्थ्यो मान्छे। यसले गर्दाखेरि हाम्रो सुझाव 11 माइलमा भएको त्यसलाई लाने प्रशासनले जुन काम गर्छ हामी कडा शब्दमा विरोध गर्छौँ, यो होइन। अगर प्रशासनले साँच्चै सक्छ र साँच्चै नै चाहेको हो भने सबभन्दा खर्चै नलागिकन एकदमै कसैलाई दुःखै नहुने मेला ग्राउन्डको माथि स्ल्याब ढलाइ गर त, दुई तल्ले स्ल्याब ढलाइ गर, त्यसको बादमा कालिम्पोङको ट्राफिक समस्या आफै समाधान हुन्छ।
यसको अहिले अवस्था जीर्ण पुगिसक्यो, यसको संरक्षणको जिम्मेवारी कसले लिनुपर्ने हो?
यसलाई चाहिँ के हो भनेदेखिलाई जब डिजिएससी थियो यसमा त्यो मेन्टेन गर्नको निम्ति डिजिएससीले मान्छे खटाएको पनि थियो, मालीहरू छ। यहाँ पनि तपाईँहरूले याद हेर्नुहोस्, के अरे आर्ट्स एन्ड क्राफ्टको यो पार्कमा पनि माली खटाएको छ र त्यो माली अहिले उताको मालीलाई यहाँ ल्याएर काम चलाउँदैछ। उता पनि माली खटाएको थियो, उनीहरूले त्यहाँ सफाइ गर्ने काम, त्यहाँनिर बेलुका भएपछि बन्द गर्ने काम, किनभने त्यहाँनिर ड्रग खाने मान्छेहरू पस्छ भनेर त्यहाँ बेलुका बन्द हुन्थ्यो। तर आज त्यो चिज आँखादेखि टाढो छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ त्यसको रखरखाउ जिटिएले गर्नुपर्छ, किन जिटिएले ती पार्कहरूलाई संरक्षण गर्नुको निम्ति मान्छे नियुक्ति गरेको छ नि त, माली नियुक्ति गरेको छ नि त। हामीले हेऱ्यौँ भने 7-8 मा पनि हेर्नुहोस्, पार्क संरक्षणको निम्ति जिटिएले टेन्डर गरेको छ, कैँची, प्लान्ट काट्ने, मल, सानो कुटो सबै गरेको छ त। आज कहाँ गयो त अन्त? नेचुरली जिटिएमा छ, जिटिएले मेन्टेन गर्नुपर्छ, जिटिएको फन्ड छ यसलाई, यसको डिपार्टमेन्ट छ, पार्क्स एन्ड गार्डन डिपार्टमेन्ट छ, त्यसले काम गर्नु पर्यो।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकारको कार्यक्रम। आगामी दिनहरूमा पनि यस्ता थुप्रै कार्यक्रमहरू लिएर तपाईँको टिभी स्क्रिन अघि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म यौवन मोथे लगायत क्यामेरा पर्सन कुन्दन पोखरेललाई बिदा दिनुहोस्। नमस्ते।